तपाईहरु पनि आफ्नो भिडियोमा डबल त्रिपल भ्युजहरु ल्याउन चाहनुहुन्छ, डबल त्रिपल आफूले चाहेको भन्दा धेरै भ्युजहरु ल्याउन चाहनुहुन्छ, त्यसलाई कसरी ल्याउन सकिन्छ, भ्युजहरु कसरी बढाउन सकिन्छ र थम्बनेल फेसबुकमा लगायत युट्युबमा चाहिँ थम्बनेल भनेको के हो र थम्बनेल कसरी बनाउन सकिन्छ, त्यसलाई कसरी लगाउन सकिन्छ, पुरै प्रोसेस सबै ए टु जेड प्रोसेसहरू म तपाईहरुलाई सिकाउने छु। आजको भिडियोमा चाहिँ यसकै बारेमा कुरा हुनेछ। सो सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला है, सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो हेरिसकेपछि कस्तो लाग्छ फलो गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला है। सो अब चाहिँ म तपाईहरुलाई सिकाउँछु। सबैभन्दा पहिला चाहिँ थम्बनेल भनेको के हो त। जस्तै कि तपाईँले कुनै पनि युट्युबमा क्लिक गर्नुहुन्छ, युट्युबमा क्लिक गरिसकेपछि सबैभन्दा पहिला चाहिँ के आउँछ त, तपाईँको चाहिँ यस्तो खालको थम्बनेल आउँछ। यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियो चाहिँ अलग छ, तर यहाँ बाहिर चाहिँ के आइराखेको छ त, थम्बनेल आइराखेको छ, यो नामहरू लेखेको। अनि त्यस्तै गरी यो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खालको आयो भने तपाईँले चाहिँ यहाँ देख्नुभयो भने चाहिँ के गर्नुहुन्छ, यसमा क्लिक गर्नुहुन्छ। तर भित्र चाहिँ भिडियो जे पनि हुनसक्छ है यो भित्र चाहिँ, तर यो तपाईँले देख्नुभयो भने चाहिँ के हुन्छ त, क्लिक गर्नुहुन्छ यसलाई चाहिँ। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, यहाँ अलग भिडियो छ, तर देखेको के थियो अघि, अलग देखेको थियो। त्यस्तै सबैजनाले यहाँ डिजे हेर्नुहोस्, यो डिजेमा पनि के गरेको छ त, थम्बनेल लागेको छ। सो यसलाई चाहिँ कसरी थम्बनेल चाहिँ हामीले यस्तो खालको थम्बनेल चाहिँ कसरी लगाउन सक्छौँ, युट्युबमा मात्रै होइन, हामीले फेसबुकमा पनि थम्बनेलहरू लगाउन मिल्छ है। फेसबुकमा पनि हामीले के गर्न सकिन्छ, थम्बनेलहरू लगाउन मिल्छ। त्यसलाई चाहिँ कसरी लगाउन सकिन्छ त, तपाईँलाई उदाहरणको लागि म थम्बनेल लगाएको फेसबुकहरू देखाउन सक्छु। कुनै पनि फेसबुकमा चाहिँ थम्बनेलहरू लागेको छ भने त्यसमा क्लिक गर्नुभन्दा पहिले नै तपाईँको के आउँछ त, एकदम अटोमेटिक चिजहरू आउँछ जुन चाहिँ तपाईँले एकदम क्लिक गर्न सक्नुहुन्छ है। सो अब चाहिँ सुरु गरौँ थम्बनेल कसरी बनाउने, अन्तिममा म सिकाउने छु कसरी लगाउने भनेर। पहिले चाहिँ सुरु गरौँ थम्बनेल बनाउने चाहिँ कसरी त है। जस्तो कि हामीहरू स्क्रिनमा आइसकेका छौँ, स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, म चाहिँ आइसकेको छु। अब सबैभन्दा पहिला चाहिँ थम्बनेल बनाउने है, थम्बनेल कसरी बनाउने त्यसको बारेमा कुरा गर्नेछौँ। थम्बनेल बनाउने सबैभन्दा पहिला चाहिँ तपाईँसँग च्याट जिपिटी हुनुपर्नेछ। च्याट जिपिटी यदि तपाईँसँग च्याट जिपिटी छैन भने चाहिँ तपाईँले चाहिँ प्ले स्टोरमा गएर च्याट जिपिटी, यहाँ च्याट जिपिटी सर्च गरेर चाहिँ के गर्न सक्नुहुन्छ, च्याट जिपिटी सर्च गरेर तपाईँले यसलाई चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ या अपडेट पनि गर्न सक्नुहुन्छ है। म चाहिँ अहिले अपडेट पनि गर्दैन। सो यहाँ गइसकेपछि तपाईँले यहाँ च्याट जिपिटी हेर्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। अब चाहिँ तपाईँलाई थम्बनेल बनाउन मन छ, कस्तो खालको थम्बनेल बनाउन मन छ, जस्तै मलाई चाहिँ फेसबुकमा कसरी भ्युज बनाउने होइन, म चाहिँ तपाईँलाई त्यसको बारेमा थम्बनेल बनाएर देखाउँछु है। फेसबुकमा कसरी भ्युज बढाउने बारे थम्बनेल बनाएर दिनुहोस्, त्यहाँ यो लेख्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ है, म अब लेख्छु है त्यहाँ के लेख्ने त भनेर। How to नेपालीमै लेख्न लगाउँछु है म, फेसबुकमा भ्युज कसरी बढाउन सकिन्छ सजिलै। यति लेखिसकेपछि अनि तपाईँले चाहिँ अरू केही लोगोहरू लगाउन चाहनुहुन्छ भने लोगोहरू, जस्तै कि अनि यो लेखेर फेसबुक युट्युबको लोगो सहितको युट्युब थम्बनेल बनाइदिनुहोस्। यति गरिसकेपछि तपाईँले यदि फेसबुकको युट्युब थम्बनेल बनाउन चाहनुहुन्छ भने फेसबुकको भन्नुहोस्, युट्युबको बनाउन चाहनुहुन्छ भने युट्युबको भन्नु। म चाहिँ अहिले युट्युबको भन्दैछु। सो यति गरिसकेपछि तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ के भइरहेको छ त, अब चाहिँ थम्बनेल बन्न सुरु भइसकेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ थम्बनेल बन्न चाहिँ सुरु भइसकेको छ। अब चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ कसरी थम्बनेल बनेर रेडी हुन्छ। म अलिकति भिडियोलाई चाहिँ पुस गरिदिन्छु होइन, भिडियोलाई चाहिँ अलिकति पुस गरिदिन्छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ थम्बनेल बनेर रेडी भइसकेको छ है। थम्बनेल बनेर रेडी भइसकेको छ, थम्बनेल हेर्न सक्नुहुन्छ तपाईँले। अब यसलाई चाहिँ तपाईँले सेभ पनि गर्न सक्नुहुन्छ। अब तपाईँले फेसबुकमा भ्युज कसरी बढाउन सकिन्छ, 100K views सजिलै युट्युब भनेर यसरी लेखेर आएको छ। अब यस्तो देख्नुभयो भने चाहिँ तपाईँले यहाँ माथिबाट सेभ गर्न सक्नुहुन्छ। यहाँ माथिबाट सेभ पनि भइसकेको छ। अब तपाईँले चाहिँ यस्तो देख्नुभयो भने चाहिँ तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि मजाले क्लिक गर्नुहुन्छ क्या, त्यसमा केही छ कि केही छ कि भनेर चाहिँ मजाले त्यसलाई चाहिँ के गर्नुहुन्छ, क्लिक गर्नुहुन्छ। सो त्यस्तै भएर चाहिँ तपाईँले चाहिँ त्यसलाई क्लिक गर्नुहुन्छ। सो यदि तपाईँहरूले पनि यस्तो खालको बनाउन चाहनुहुन्छ भने च्याट जिपिटीले चाहिँ दिनमा 4वटा 5वटा बनाइदिन्छ, धेरै बनाइदिन्न। एक दिनमा 24 घन्टाभित्रमा चाहिँ 4वटादेखि 5वटा बनाइदिन्छ। यदि तपाईँले आफै बनाउन चाहनुहुन्छ भने पिसारबाट पनि बनाउन सक्नुहुन्छ है। यस्तो खालको आफै बनाउन सक्नुहुन्छ भने पिसारबाट पनि बनाउन सक्नुहुन्छ, नत्र भने अहिले चाहिँ च्याट जिपिटीले मजाले यहाँ चाहिँ तपाईँले आफ्नो फोटोहरू राख्न सक्नुहुन्छ, सबै चिजहरू। यदि आफ्नो फोटो राख्न चाहनुहुन्छ भने पनि यहाँ दिन सकिन्छ है। अब यति गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ कसरी लगाउने त, युट्युब लगायत फेसबुकमा चाहिँ कसरी लगाउने। जस्तै म तपाईँहरूलाई युट्युबको बारेमा सिकाउँछु, युट्युबमा कसरी लगाउने। जस्तै तपाईँले चाहिँ वाइटी स्टुडियो भन्ने हुन्छ, त्यो डाउनलोड गर्नुपर्ने हुन्छ। मसँग चाहिँ अहिले वाइटी स्टुडियो छैन। जस्तै कि म तपाईँहरूलाई देखाइदिन्छु वाइटी स्टुडियो है। वाइटी स्टुडियो भन्ने हुन्छ, यो चाहिँ तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यो इन्स्टल गरेपछि यहाँदेखि चाहिँ तपाईँले सजिलैसँग चाहिँ के गर्न सक्नुहुन्छ, थम्बनेलहरू लगाउन सक्नुहुन्छ, चेन्जहरू गर्न सक्नुहुन्छ, एडिटिङहरू सबै गर्न सक्नुहुन्छ। तर म चाहिँ अहिले यो डाउनलोड गर्ने मसँग टाइम छैन। सो त्यो कारणले गर्दाखेरि मैले डाउनलोड गरिनँ। सो मैले चाहिँ तपाईँलाई चाहिँ युट्युबदेखि नै सिकाइदिन्छु कसरी चाहिँ तपाईँले थम्बनेल लगाउन सक्नुहुन्छ। जस्तै तपाईँ चाहिँ अपलोड गर्दै हुनुहुन्छ, कुनै पनि भिडियो अपलोड गर्न जानुहुन्छ भने के गर्नुहुन्छ त, सबैभन्दा पहिला चाहिँ आफ्नो भिडियोलाई चाहिँ ल्याउनुहुन्छ। जस्तै मसँग कुनै अहिले त्यस्तो खालको भिडियोहरू छैन, मैले चाहिँ यही भिडियो उठाएँ। सो उठाइसकेपछि चाहिँ तपाईँले चाहिँ अगाडि बढ्ने, अगाडि बढिसकेपछि चाहिँ यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि सिधै नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ थम्बनेल लगाउन सक्नुहुन्छ। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ यो कलमको चिन्ह देखाइरहेको छ। यो कलमको चिन्हमा जाने, गइसकेपछि चाहिँ यहाँदेखि चाहिँ तपाईँले थम्बनेलहरू लगाउन सक्नुहुन्छ। तर सर्ट भिडियोमा चाहिँ थम्बनेल लगाउन सक्नुहुन्न, यो चाहिँ सर्ट भिडियो भएको भएर देखाएको छैन। सो लङ भिडियोमा चाहिँ यहीँदेखि थम्बनेल लगाउन सक्नुहुन्छ। जस्तै मसँग अहिले यो मोबाइलमा चाहिँ लङ भिडियो नभएको कारणले गर्दाखेरि अलिकति समस्या भयो। लङ भिडियो छ कि छैन, सायद मलाई लाग्छ यो नै लङ भिडियो छ, यसमै थम्बनेल लगाउँछु है म है। यो सर्टमा आएर बसेको छ, लङ भिडियो थम्बनेल लगाएर देखाउँछु म तपाईँलाई। यो चाहिँ सर्ट भिडियो भइराखेको छ, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ थम्बनेल बसिराखेको छैन। लङ भिडियो भयो भने 3 मिनटभन्दा लामो भिडियो चाहिन्छ, यो चाहिँ 2.5 मिनटको मात्रै भयो। 3 मिनटभन्दा लामो भिडियो यहाँ भेटाइसकेको छु मैले। अब चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अब हेर्न सक्नुहुन्छ है, 3 मिनटभन्दा लामो भिडियो मैले भेटाइसकेको छु। अब चाहिँ तपाईँले यहाँ भिडियो आइसकेको छ। अब थम्बनेल लगाउन चाहनुभयो भने यही कलमको चिन्हमा जाने, कलमको चिन्हमा गइसकेपछि यो थम्बनेल अघि हामीले जुन उ गरेको थियो त्यो थम्बनेललाई चाहिँ हामीले यसरी क्लिक गरेर ल्याएर यसलाई चाहिँ हामीले यसरी सिलेक्ट गर्ने, त्यसपछि चाहिँ यसलाई लगाउन सकिन्छ है। यसलाई चाहिँ सिलेक्ट गरिसकेपछि अगाडि बढ्ने, डन गर्ने। डन गरिसकेपछि अब तपाईँको थम्बनेल बसेर रेडी भइसकेको छ। अब तपाईँको के भयो त, थम्बनेल बनेर रेडी भइसकेको छ। अब चाहिँ अरू मान्छेले हेर्दाखेरि चाहिँ यसरी नै देखिन्छ तपाईँको है, त्यो भिडियो चलिराखेको केही देखिँदैन, सिधै यसरी देखिन्छ। यस्तो देखिने बित्तिकै के हुन्छ त, मान्छेहरूले चाहिँ सिधै क्लिक गरेर तपाईँको भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ टाइटल लेख्न सक्नुहुन्छ, टाइटल लेखिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँले तल चाहिँ डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। यति गरिसकेपछि चाहिँ तपाईँले यहाँ तल डिस्क्रिप्सनहरू सबै कुराहरू लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले अर्को कुनै भिडियोमा म तपाईँलाई डिटेलमा सिकाउने छु कसरी अपलोड गर्ने के गर्ने भनेर। यो भिडियोमा चाहिँ हामीले थम्बनेलको बारेमा कुरा गरिरहेका छौँ। अब चाहिँ हामी फेसबुकमा जानेछौँ। फेसबुकमा पनि हामीले थम्बनेल कसरी लगाउने हेर्नेछौँ है। फेसबुकमा पनि सेम हो, त्यस्तै ट्रिक नै हुन्छ। सो तपाईँले अपलोड गर्दै हुनुहुन्छ, कुनै भिडियो चाहिँ अपलोड गर्दै हुनुहुन्छ भने यहाँ जाने, गइसकेपछि यता जाने, यता गइसकेपछि यहाँ कलमको चिन्ह छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एड टु ग्यालरी है। एड टु ग्यालरीमा जाने, एड टु ग्यालरीमा गइसकेपछि फेरि त्यही भिडियो उठाउने, उठाएर आइसकेपछि यहाँनिर तपाईँले यो चाहिँ युट्युबको बारेमा भिडियो भएको भएर यो चाहिँ यस्तो देखाएको छ आधा मात्रै, यो चाहिँ सर्टमा काटेको भएर तपाईँले फेसबुककै बारेमा बनाउन सक्नुहुन्छ, जुन चाहिँ यस्तो ठाडोमुखी हुन्छ, यो चाहिँ लामोमुखी भएको भएर यस्तो हो। यहाँ चाहिँ यसको बारेमा कहीँ पनि छैन है, तर पनि यहाँ भिडियो चाहिँ आइराखेको छ। के आइराखेको छ भन्दाखेरि थम्बनेल आइराखेको छ। सो यति सेभ गर्नुभयो भने तपाईँको चाहिँ थम्बनेलहरू मजाले लगाउन सक्नुहुन्छ। अब के हुन्छ, मान्छेहरूले हेर्दाखेरि चाहिँ तपाईँको थम्बनेल सुरुमा देख्नुहुन्छ, त्यसपछि चाहिँ यो ओहो केही छ कि यसमा भनेर चाहिँ तपाईँको भिडियोमा चाहिँ के गर्नुहुन्छ, क्लिक गरेर अगाडि बढ्नुहुन्छ है। सो त्यो कारणले गर्दाखेरि तपाईँले चाहिँ भ्युजहरू मजाले तपाईँले बढाउन सक्नुहुन्छ। तर त्यो भित्र चाहिँ तपाईँहरूले चाहिँ फलोवर्स बढाउनलाई, युट्युबमा सब्सक्राइब बढाउनलाई चाहिँ के गर्नु पऱ्यो त? तपाईँको चाहिँ भिडियोमा दम हुनु पऱ्यो है। त्यो भित्र क्लिक चाहिँ गर्छ मान्छेले, भ्युज चाहिँ बढ्छ, तर त्यो भित्र भिडियोमा अटाउनलाई चाहिँ तपाईँको के हुनु पऱ्यो, भिडियोमा चाहिँ दम हुनु पऱ्यो। त्यो तब मात्रै मान्छेहरू त्यहाँ टिक्नेछ है। सो यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोस्, युट्युबमा हुनुहुन्छ भने, यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरेर जानुहोस् है। यस्तै भिडियोहरूको लागि तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। फेसबुक युट्युबको बारेमा कुनै पनि भिडियोहरू चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है। कस्तो लाग्यो भिडियो कमेन्ट चाहिँ छोड्न नभुल्नुहोस् है।